Guys, namaste. Welcome back. This is 50th video of my daily journey, and then I want to tell you that I'm really happy and grateful for your support. And I am here at my mama's house today for different purpose, and here I got to see my हजुरआमा। अनि उहाँसँग कुराकानी गर्दाखेरि मैले चाहिँ उहाँले आफूले पढ्ने बेलामा चाहिँ कस्तो कस्तो कुराहरू पढ्नुहुन्थ्यो, कस्तो बुकहरू पढ्नुहुन्थ्यो भन्ने बारेमा मैले कुरा गरेँ। मलाई चाहिँ यस्तो यस्तो कुराहरू सोध्न एकदमै मनपर्छ। अनि उहाँले चाहिँ मलाई आफ्नो यो बुक देखाउनु भयो। अनि चाहिँ मैले किन चाहिँ आजको यो भिडियो 50 डे छ होइन, अनि यो भिडियोलाई अलिकति स्पेसल बनाउनको लागि उहाँ आमाले लगभग 18 वर्ष अगाडि कसरी चाहिँ प्रौढ शिक्षामा चाहिँ जानुहुन्थ्यो, कसरी क्लास लिनुहुन्थ्यो, एउटा महिला भइकन पनि घरको सबै जिम्मेवारीहरू पुरा गर्दा गर्दै बालबच्चाहरूलाई स्याहार्दा अनि घरको कामहरू धन्दाहरू भ्याउँदा पनि पढाइको लागि कसरी उहाँले टाइम मिलाउनुहुन्थ्यो र फेरि क्लास कसरी जानुहुन्थ्यो भन्ने बारेमा भिडियो बनाऊँ न भन्ने खालको मलाई चाहिँ प्रेरणा मिल्यो।
कपडा
सो त्यो कारणले गर्दा मैले आज मेरो यो भिडियो यही मामा घरबाट हजुरआमासँग कुराकानी गरेर बनाउनेवाला छु। आशा छ तपाईँहरूलाई मनपर्ने छ यो भिडियो। हामीले यस्तो कुराहरू पनि सिक्नुपर्छ अनि जान्नुपर्छ। के थाहा हाम्रो यो अहिलेको एजुकेसन सिस्टम चाहिँ पहिलाभन्दा कतिको फरक भएको छ, हामी कति अगाडि बढ्यौँ बढेनौँ भन्ने कुराको बारेमा पनि जानकारी हामीले लिन सकिन्छ भन्ने मेरो विचार भयो। त्यसैले गर्दा मैले यो भिडियो चाहिँ बनाएँ है त। अब म आमासँग कुराकानी गर्छु। आमा आउनुहोस्। सो यही सिलसिलामा यहाँ मसँग हुनुहुन्छ मेरो माइजूको आमा, मेरो हजुरआमा। आमा हजुरको नाम के गरे? कल्पना सापकोटा। अनि यहाँ हामी अरू पनि छौँ है, धेरैजना यहाँ आमाको कुराहरू सुनेर, ज्ञान उनका कुराहरू सुनेर सिक्ने भन्ने तर्खरमा यहाँ हामी बसेका छौँ। ल अब यहाँ चाहिँ ल उहाँ आउनुहुन्छ मेरो माइजू।
हेलो, नमस्ते सबैजना।
हजुरको नाम भन्नु न।
मेरो भगवती पाण्डेजी।
उहाँ
नमस्कार, मेरो गीता सापकोटा।
नमस्कार, म सीता सापकोटा।
तिम्रो नाम भन बुनु। सो यहाँहरू सबैजना आज श्रोता हुनुहुन्छ। उहाँहरूले आमाको पढाइको बारेमा, कसरी जीवनका सङ्घर्षहरू एउटा महिला भइकन कसरी पढाइहरू गर्नुभयो होला भन्ने बारेमा मैले जानकारी दिँदा उहाँहरूले सुन्दै हुनुहुन्छ है त। र अब म आमासँग कुराकानी गर्छु। अनि आमा हजुरको नाम फेरि एकचोटि भनिस्यो न।
कल्पना सापकोटा,
कल्पना सापकोटा। हजुर कहाँ जन्मिनु भएको आमा?
आसाम।
आसाम जन्मिनु भएको।
हजुर।
अनि यता नेपाल चाहिँ कहिले आउनुभएको?
नेपालमा त बिहा भएपछि 15-16 वर्षको
हजुरको बिहा उहीँ आसाम हुँदा भएको?
उहीँ भएर आएको।
ए
यहाँ उहीँ भएर अनि पहाड लिएर गएँ एक साल, एक साल पहाड बसेर अनि यहाँ भैरव आयो।
भैरवा आउनुभएको। त्यति बेला भैरवा भन्ने ठाउँ थियो? हजुरलाई याद छ कति कति साल होला त्यो हजुर यहाँ आउनुभएको?
साल त थाहा भएन,
साल याद छैन। ए अनि हजुर पहिला पढ्नु भएको थियो कि नै सानो हुँदा?
सानो त पढिएन।
किन पढेन नि?
अब आफ्ना आमा बाबु नाइ, अब अर्कैले पालेको।
हजुर। ए
अब पढाइमा अब उस बेला पढाइ पनि थिएन,
पढ्थेनन् पहिलाका मान्छेहरूले?
उता पढाइ पनि थिएन, पढिएन।
हजुर।
पछि आएर चाहिँ नि पढ शिक्षा पढियो, अलिअलि नाम लेख्न जानियो।
प्रौढ शिक्षा पढ्नु भएको। यो हजुरको हातमा भएको यो किताब, यो हजुरको हातमा भएको किताब यो प्रौढ शिक्षाको आमा।
पढ शिक्षा
हेर्नु त साथीहरू, नयाँ गोरेटो नाम रहेछ। ल आमाले भन्नु न, हजुरले कसरी सुरु गर्नुभएको यो पढ्न? हजुरलाई कसले चाहिँ पढ्नुपर्छ भनेर कसले भनेको होला?
पढ्नुपर्छ भनेर हाम्रै मेरै बुहारीले,
हजुरको बुवाले, ससुराले कि बुहारी?
बुहारी
ए बुहारी।
के अरे कमला
हजुर। अनि हजुर कसरी सुरु गर्नुभयो त? स्कुल हुन्थ्यो कि कसो हुन्थ्यो?
स्कुल थिएन, घरै घरमै पढाउँथ्यो।
ए ए अनि भन्दै जानु न, के के गर्नुहुन्थ्यो? सुरुको दिन कसरी जानुभएको थियो याद छ?
सुरुको दिन त अब गयो, त्यहाँबाट किताब दिए, किताब दिएपछि अनि त्यहाँबाट क ख क ख ग घ सिकाए।
हजुर।
अनि सिकाएपछि अब धेरै दिन पढाइनन्, 6 महिना पढे, 5 महिना अलि जानिन्थ्यो होला, धेरै पढाइनन्, 1 महिना पढाइन्।
अब कसले पढाउनुहुन्थ्यो नाम थाहा छ हजुरलाई?
उसले के बुहारीले त।
हजुरकै बुहारीले पढाउनुहुन्थ्यो?
यहाँ कमला पढ्थ्यो आमाको बुहारी।
ए ए पढाउनुहुन्थ्यो उहाँले। अनि कतिजना पढ्नुहुन्थ्यो नि त्यति बेला? कतिजनाले पढ्नुहुन्थ्यो नि?
ए थियौँ, 7-8 जना थियौँ।
ए अनि हजुरहरूले कति बजेदेखि कति बजे पढ्नुहुन्थ्यो, कसरी पढ्नुहुन्थ्यो?
पढ्न त कति बेला हो, अब खानासाना खाएर गइन्छ। अब 2 बजे 3 बजेसम्म गइन्थ्यो।
दिउँसोको? ए अनि घरको धन्दाहरूको लागि समय कसरी मिलाउनुहुन्थ्यो त?
घरको धन्दा त अब पकाएर खानासाना खाएर गइन्थ्यो।
ए अनि घरमा चाहिँ पढ्न जाँदाखेरि केही समस्या, किन गएको यताउति समय मिल्दैन भन्ने कुराहरू अप्ठ्यारोहरू हुन्थ्यो कि नै त?
साँझ त अब पढिएन, उहाँ पढेर आएपछि त्यहाँबाट फेरि साँझ पकाउनु पऱ्यो, खानु पऱ्यो।
ए धौ हुन्थ्यो होला है समय समय मिलाउन त?
धौ त धौ भइहाल्छ नि केटाकेटी साना थिए। अब आफूलाई रोप्ने मेला गयो, मेलाबाट आयो, आएर त्यहाँ पकाउनु पऱ्यो। त्यही त हो नि।
ए अनि यो हजुरलाई थाहा छ कति कति सालमा पढ्नु भएको भन्ने याद छ?
छैन
याद छैन। अनि पहिला पहिला त पढ्नेहरूलाई सरकारले केही सुविधाहरू, प्रौढ शिक्षा पढ्नेहरूलाई पैसा नि दिन्थ्यो अरे, हो र?
नै, पैसा त दिएन।
यसको यो पढ्नको लागि पैसा तिर्न पर्थ्यो कि पर्थेन?
यो पढ्नलाई पैसा तिरिएन, तर पैसा दिएन।
ए सरकारले चाहिँ सबैलाई साक्षर बनाउन भनेर चलाएको त्यो अभियान होला। अनि के के सिक्नुभयो त हजुरले? कतिको गाह्रो भयो, सजिलो के भयो?
गाह्रो त अब कति नपढेपछि गाह्रो त भइहाल्यो नि।
अनि केमा लेख्नुहुन्थ्यो नि त्यति बेला?
कपीमा
कपी हुन्थ्यो? ए
कपीमा
अनि यो किताबहरू साथीहरू यो किताब छ, यो किताब कति सालको भन्दा यो 65 सालको रहेछ हैन। 65 साल भनिसकेपछि यहाँ हेर्नुहोस् यस्तो यसका विषय सूचीहरू रहेछन्, अनि यस्तो पाठहरू दिएको रहेछ हैन, जस्तै घर यताउति। यहाँ चाहिँ जस्तो हामीले नर्सरीको बच्चाहरूलाई सिकाइन्छ त्यस्तो खालको रहेछ यहाँ। अनि आमाले यहाँ भर्नु भएको रहेछ। यो मैले हेर्दै जाँदा मलाई साह्रै रमाइलो पनि लाग्यो। अनि कति दुःख हुन्थ्यो होला त्यति बेला पढ्नको लागि, त्यही पनि आमाले चाहिँ पढ्नुपर्छ भनेर एउटा प्रेरणा पाएर, अझ बुहारीको घरको बुहारीको सपोर्ट पाएर चाहिँ यो पढ्नु भएको रहेछ। यो मैले बुकहरू सबै हेरेछु। यो हेर्दाखेरि एकदमै के भन्ने होइन, हाम्रो शिक्षाहरू कहाँदेखि कहाँ आइपुग्यो भने जस्तो लाग्छ। त्यसैले गर्दा आजको मेरो यो भिडियोमा मैले यो बारेमाहरू यो एउटा दुर्लभ कुरा हो जस्तो लाग्यो र मैले यसको भिडियोहरू बनाएँ। अनि अब थोरै फेरि आमाकै कुरा सुनौँ। अनि हजुरले कति समयसम्म पढ्नुभयो? 6 महिना पढ्नुभयो कि पढ्नु भएन?
पढिनँ एक महिना।
पढ्नु भएन। किन 6 महिना पुरै नपढ्नु भएको त आमा?
उसले पढाइन नि, फुर्सद पाएन,
ए उहाँलाई फुर्सद भएन। ए अनि त्यसपछि यस्ता प्रौढ शिक्षा जस्ता प्रोग्रामहरू पछि भए कि भएनन्?
भएन त्यहाँपछि।
भएन, एकैचोटि मात्रै भयो,
अब हामीले पढ्दा एकचोटि थाहा पाइएन र पछि हामीले थाहा पाइएन, अन्त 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 भएको थाहा पाइएन।
थाहा पाउनु भएन। ए अनि यो पढेर नि हजुरलाई चाहिँ यो पढाइले केही कुरामा सहयोग गरे जस्तो आफूलाई चाहिँ कस्तो अनुभूति भयो अक्षरहरू चिनिसकेपछि, लेख्न जानिसकेपछि?
अब अक्षरहरू जानेपछि अब आफूले सानैबाट पढ्न पाएँ, पढ्न जानेदेखि आफूलाई सजिलो हुन्थ्यो।
जे होस् पढ्न पाएको भएमा राम्रो गर्थेँ होला अझै भन्ने हुन्छ होइन?
पढ्न पाएदेखि अझ राम्रो हुन्थ्यो, राम्रो गरिन्थ्यो भन्ने भयो मनमा।
हुन्। ए अनि आजकलको बच्चाहरूको पढाइ देखेर, हजुरको नाति नातिनाहरूको पढाइ देखेर हजुरले के भन्नुहुन्छ भन्नु त?
हामीले पनि त्यस्तै पढ्न पाए हुन्थ्यो भन्ने हुन्छ
अनि आजकलकाले पढ्छन् कि पढ्दैनन् आमा?
आजकलकोले। अब पढ्ने मान्छेले पढ्छन् र नपढ्ने मान्छेले पढ्दैनन्।
हो हो नि। अनि आजकल त मोबाइलहरू धेरै हेर्ने त्यस्तो हुन्छ नि, नाति नातिनाले गर्छन् होला नि, त्यस्तोलाई के भन्नुहुन्छ हजुरले? कहिलेकाहीँ सम्झाउन परे पार के भन्नुहुन्छ?
अब आजकलका केटाकेटी धेरै मोबाइल हेर्छन्, पढाइमा ध्यान छैन। के अरे भन्छन् उसमा मोबाइलमै भनिरहन्छन् क्या, 12 पढेर ननिस्केसम्म हातमा मोबाइल दिँदैन भन्छ, होइन?
हो हो
त्यो भन्छन् क्या। तर आजकल गर्भैबाट मोबाइल हेरेर आउँछ, निस्केपछि मोबाइल चलाउँछ,
हो
हो कि होइन?
हो,
त्यो अब जन्मेपछि मोबाइल चाहिहाल्यो।
चाहिहाल्यो। मोबाइलले गर्दा पढाइ बिग्रिन्छ।
अनि मोबाइल हेर, पढाइमा ध्यान हुन्न। अब मोबाइलमा दुनियाँ दुनियाँ अरू राज्यभरिको देखाउँछ, त्यही हेरेर बस्छन्।
हो।
अनि पढाइमा के ध्यान हुने?
अनि के जस्तो अहिले यो हाम्रो भिडियो हेरेर बस्नु भएको छ नि दर्शकहरू, उहाँलाई भन्नु त पढाइ कतिको महत्त्वपूर्ण छ भन्ने बारेमा थोरै भनिदिनु त। पढाइ किन जरुरी छ, पढ्न किन जरुरी छ?
पढ्न जरुरी त छ नि। आफू कतै गएपछि, कतै रोडमा देखेपछि हेरेर चाहिँ हेरेर फलानु ठाउँ रहेछ भनेर आफूले पढेर रहेछ भनेपछि आफूलाई ढुक्कै भयो।
हो।
नजानेपछि कहाँ के हो के हो, कुन ठाउँ हो कुन ठाउँ हो कि होइन?
हो हो।
त्यस्तो हो। अब पढेपछि धेरै पढ्न पाए आफ्नो जिन्दगी सप्लिन्छ, आफ्नो जिन्दगी सपार्नलाई धेरै पढ्यो भने आफ्नो खुट्टामा उभिएपछि केही जागिर सागिर गर्न पाइन्छ।
हो।
आफ्नो आफ्नो खुट्टा उभिएपछि आफूले जागिर गरेर खान पाइन्छ, अर्कालाई हात थाप्नु परेन।
एकदम सही कुरा हो।
त्यस्तो हो। अर्कालाई माग्नु परेन आफूले कमाएपछि।
हो। अझ केटीहरूले त कति जरुरी छ पढ्न भनिदिनु त, केटी मान्छेले
केटी मान्छेलाई पनि जरुरी छ,
झन् जरुरी छ है।
जरुरी छ, तर केटीहरूले नि पढ्दैन। केटीहरूले त्यहाँबाट अब सँगै गयो पढ्न गयो, एउटै कलेजमा पढ्यो, त्यहाँबाट एउटै सिटमा बस्दा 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 अब यिनको लभ परिजान्छ।
हो हो, सही हो सही। हस् त। ल साथीहरू, आज आमासँग, कमला सापकोटा आमासँग, मेरो माइजूको आमासँग पुरानो बेलामा चाहिँ पढाइ कसरी हुन्थ्यो अनि पढाइ किन जरुरी छ, उहाँले चाहिँ आफ्नो पढाइहरू कसरी गर्नुभयो भन्ने बारेमा छोटो मैले यो के भन्ने यो थोरै उहाँको कुराकानी राखेँ। हुन त यो धेरै बन्द लामो हुन्छ यो कुराकानीहरू, उहाँहरूको अनुभव, उहाँको सङ्घर्षहरू त यति सानो भिडियोमा गराउन त सकिन्न, त्यही पनि मैले थोरै प्रयास गरेको छु। अनि यसको लागि हाम्रो प्यारी आमालाई धेरै धेरै धन्यवाद। र अन्तिममा आमा के भन्न चाहनुहुन्छ भन्नु त?
ल नातिनी,
हजुर।
तिम्रो भिडियो जुन 50वटा भएछ, अनि सबैले चाहिँ माया गरिदिनु होला। मेरो नातिनीले राम्रो गर्नुभयो, सबैलाई माया गरिदिनु होला हजुरहरूले।
हस्, धन्यवाद।